दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज फागु शुक्ल पूर्णिमाका दिन मनाइने फागु पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ र लोला खेली मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिएर आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेहरूलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ। फागु पर्वको अघिल्लो दिन काठमाडौँका सडकमा फोहोर पानी छ्यापेको देखिँदैन। विगत वर्ष जस्तै यस वर्ष पनि कोरोनाको प्रभाव विश्वव्यापी रूपमा बढ्दै गएकाले फागु पर्वमा पानी र रङको प्रयोग नगर्न प्रशासनले आह्वान गरेको छ। साथै घर परिवारमै फागु पर्व मनाउन पनि प्रशासनले अनुरोध गरेको छ। दर्शक महानुभाव, सम्पूर्णलाई फागु पूर्णिमाको हार्दिक मंगलमय शुभकामना हामी व्यक्त गर्दछौँ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनबाट फेरि पार्टी अध्यक्षमा दोहोर्याउने संकेत गर्नुभएको छ। महाधिवेशनका लागि अहिलेदेखि नै आफूले हस्तक्षेप नगर्ने भन्दै ओलीले अझै समय रहेको बताउनुभयो। तपाईँले मलाई चुनाव अगाडि 2074 सालमा अन्तर्वार्ता लिँदा भावी प्रधानमन्त्रीका रूपमा तपाईँलाई बधाई छ भन्नुभएको थियो। मैले भावी प्रधानमन्त्रीको रूपमा बधाई दिन अलि हतारो हुन्छ, अहिले शुभकामना मात्रै दिइराख्नुहोस् भनेको थिएँ। शनिबार लोकान्तरका प्रधान सम्पादक विमल गौतमसँगको कुराकानीका क्रममा उहाँले भन्नुभयो, अहिले पनि त्यही बुझ्दा हुन्छ, अध्यक्ष नै हुने निश्चित भएपछि त बधाई दिनु पर्यो। अहिले बधाई दिनेतिर नजाउँ, चुनावमा जनताको अभिमतलाई छाडौँ, चुनावमा कार्यकर्ताको अभिमतलाई छोडिदिउँ, उहाँको भनाइ छ। आन्दोलनलाई सही ढङ्गले अगाडि बढाउन अरू कोही नेताले नेतृत्व गर्दा पनि उपयुक्त हुने भयो भने आफू नै घिस्रिनुपर्छ भन्ने पक्षमा आफू नरहेको उहाँको भनाइ छ। तर मैदानमा मैले नै उत्रिनु पर्यो भने हामी त राजनीतिक मैदानमा मात्र छौँ। अमरसिंह थापा त युद्धको मैदानमा 74 वर्षको उमेरमा प्रधान सेनापतिको हैसियतमा नेतृत्व गरेर लडेका थिए। जरुरी पर्यो भने पर्यो नि। ओलीले भन्नुभयो, यो त राजनीति मात्र हो नि, त्यसकारण आवश्यकता पर्यो देशलाई भने म त 70 वर्षको भएँ भनेर नहुन पनि सक्छ, किनभने यो त कुराको मैदान न हो। युद्धको मैदानमा त मान्छे 74 वर्षको उमेरमा उत्रन्छ भने राजनीति त कुराको मैदान भएकाले स्वाभाविक रूपमा आफू नेतृत्वका लागि तयार हुने उहाँको भनाइ छ। राजनीति भनेको कुरै गर्ने ठाउँ हो, यहाँ कुस्ती खेल्नु परेको छैन, युद्ध गर्नु परेको छैन, काटाकाट गर्नु परेको छैन। व्हिल चेयरमा बसेर राष्ट्रपति हुन्छ। कोलम्बियाको उदाहरण दिँदै उहाँले भन्नुभयो, राष्ट्रपतिजी व्हिल चेयरमा हिँड्नुहुन्छ, व्हिल चेयरमा बसेर राजनीतिक नेतृत्व गर्न सकिन्छ। त्यसर्थ मलाई इच्छाको हिसाबले भन्नुहुन्छ भने मैले दुःख पाएको धेरै वर्ष भयो, जीवनको उत्तरार्धतिर गइसकेको अवस्थामा अलि आरामको जिन्दगी बिताउन पाए हुन्थ्यो भन्ने मेरो पनि मनमा छ। अब परिस्थिति कस्तो हुन्छ, परिस्थितिले तय गर्ने कुरा हो, उहाँले भन्नुभयो। ओलीले पार्टीका नेता माधव कुमार नेपाल र भीम रावलले बुझाएको स्पष्टीकरण अत्यन्त अनुचित र उपयुक्त नभएको टिप्पणी गर्नुभयो। यस्तै अवस्था हो भने उनीहरू कारबाहीमा पर्ने ओलीले बताउनु भएको छ। दर्शक महानुभाव, यो समाचार हामीले लोकान्तरबाट साभार गरेका हौँ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। दिवंगत नेपाली कंग्रेसका नेता नवीन्द्र राज जोशीको शनिबार अन्त्येष्टि गरिएको छ। मस्तिष्कघातका कारण शुक्रबार राति नर्भिक अस्पतालमा निधन हुनुभएका नेता जोशीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। स्वर्गीय जोशीको पार्थिव शरीरमा उहाँका दाजु राजुराज जोशी र भतिजा सौरभ जोशीले दागबत्ती दिनुभएको थियो। अन्त्येष्टि पूर्व नेता जोशीको शवलाई श्रद्धाञ्जलीका लागि उहाँको निवास एख्याटोल र काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। सानेपामा जोशीको पार्थिव शरीरलाई कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। स्वर्गीय जोशीको शवलाई श्रद्धाञ्जली दिन सभामुख अग्निप्रसाद सापकोटा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, एमाले नेता सुभाष चन्द्र नेवाङ, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायत कङ्ग्रेस पार्टी कार्यालय सानेपा पुग्नु भएको थियो। 2019 साल असार 3 गते काठमाडौँमा जन्मिनुभएका नेता जोशी नेपाल विद्यार्थी संघको पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाको पूर्व उपमेयर, 2064 र 70 सालमा काठमाडौँ क्षेत्र नम्बर 8बाट संविधान सभाको निर्वाचनमा निर्वाचित हुनुभएको थियो। राजनीतिलाई सधैँ जनताको सेवा गर्ने भावना र अवसरका रूपमा लिने सरल, बौद्धिक र क्षमतावान नेता जोशी कंग्रेसका निष्ठावान राजनीतिज्ञका रूपमा परिचित हुनुहुन्थ्यो। मस्तिष्कघात हुनुभन्दा पहिला जोशी आफ्नो निर्वाचन क्षेत्रको घर घरमा पुगेर कोरोना संक्रमण नियन्त्रणका सामग्री वितरण गर्दै आउनु भएको थियो। 2073 सालमा उद्योग मन्त्री बन्नुभएका नेता जोशी नेपाली कंग्रेसको 12औं र 13औं महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य बन्नुभएको थियो। स्वर्गीय जोशीका श्रीमती र एक छोरी रहनु भएको छ। यसैबीच नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले पार्टी केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नवीन्द्रराज जोशीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार दिउँसो बसेको बैठकले नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाका पूर्व उपमेयर, संविधान सभा सदस्य, पूर्व मन्त्री एवं नेपाली कंग्रेस केन्द्रीय कार्य समिति सदस्य जोशीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। जोशीको नर्भिक अस्पतालमा उपचारका क्रममा शुक्रबार राति निधन भएको थियो। गत फागुन 14 गते बिहान मस्तिष्कघात भएपछि जोशीलाई उपचारका लागि वीर अस्पताल हुँदै नर्भिक अस्पताल भर्ना गरिएको थियो। 2019 साल असार 3 गते काठमाडौँमा जन्मिनुभएका जोशी नेपालको लोकतान्त्रिक आन्दोलनमा 4 दशकभन्दा लामो समय बिताउनु भएको थियो। कंग्रेसले जोशीको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिरशान्तिको कामना सहित शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना समेत प्रकट गरेको छ। कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले स्वर्गीय जोशीप्रति सम्मान प्रकट गर्दै शोकका कार्यक्रम पनि तय गरेको छ। जसअनुसार चैत 15, 16 र 17 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने, उक्त दिनहरूमा शोकका कार्यक्रम बाहेक पार्टीका अन्य औपचारिक कार्यक्रमहरू नगर्ने, चैत 17 गते मंगलबारका दिन केन्द्र तथा सबै जिल्ला कार्यालय बन्द गर्ने, 13औं दिनमा केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा केन्द्र र सबै जिल्लामा भौतिक दूरी कायम गर्दै शोक सभाको आयोजना गर्ने कार्यक्रम निर्धारण गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1-2 दिनमै सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर सडकमा गएका दलहरूबाटै हतारमा समर्थन फिर्ता नलिन आफूमाथि जबरजस्त दबाव रहेको उहाँले बताउनुभयो। बृहत नागरिक आन्दोलनले शनिबार गरेको अन्तर्क्रियामा प्रचण्डले भन्नुभयो, हत्तपत्त समर्थन फिर्ता लिने हो भने झन उल्टो पर्छ है भन्ने छ। मैले भनिरहेको छु, राजनैतिक र नैतिक ढङ्गले म अब धेरै दिन पर्खन सक्दिनँ, उहाँको भनाइ छ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गरिरहन सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। उहाँले अघि भन्नुभयो, मैले मेरो राजनीतिक र नैतिकतालाई बचाउनुपर्छ, म केही दिनभित्र त्यो प्रक्रिया अगाडि बढाउँछु। यद्यपि आफ्नो प्रयास अहिले पनि संसद विघटनलाई अलोकतान्त्रिक र असंवैधानिक भनेर सडकमा गएका दलहरूबीच अबको राजनैतिक निकासबारे न्यूनतम सहमति होस् भन्ने रहेको उहाँले बताउनुभयो। प्रचण्डले अघि भन्नुभयो, अविश्वासको प्रस्ताव दर्ता र समर्थन फिर्ता सँगसँगै होस् भन्नका निम्ति मात्र मैले दारा केटेर समर्थनलाई 1-2 दिन रोकेको मात्र हो, उहाँको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापना भएपछि के गर्ने भन्ने योजना बनाउन चुकेको स्वीकार गर्नुभयो। संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढङ्गले अगाडि बढ्छ भन्ने सोचेको भन्दै उहाँले भन्नुभयो, सायद हामी राजनीतिक नेतृत्वले थोरै रिल्याक्स गर्यौं, ठूलो लडाईँ जितिहाल्यौं, अब के बाँकी छ र सजिलै पार होला भनेर थोरै रिल्याक्स गर्यौं र दोस्रो योजनामा गम्भीर नभएकै हो। लोकतन्त्र र परिवर्तन विरुद्ध षड्यन्त्र भइरहेको छ भन्ने बुझेर एकपछि अर्को तयारी नगर्नु गल्ती भएको उहाँले बताउनुभयो। यद्यपि आफूले जे सोचेको त्यस्तो नभएको भन्दै उहाँले भन्नुभयो, डिजाइन अर्कोतिर गयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई धारा 76(1) भनेको छ, त्यही सर्वोच्चको दुईजना न्यायाधीशको बेन्चले 76(2) को भन्यो। नेकपा खारेज गरेर एमाले माओवादी केन्द्र बेउत्याउने अस्वाभाविक फैसला आएको भन्दै उहाँले यसमा आफूहरूको असहमति रहेको बताउनुभयो। त्यसविरुद्ध आफूहरू पुनरावलोकनमा जान लागेको भन्दै उहाँले भन्नुभयो, यसलाई करेक्सन गरिनुपर्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, बृहत नागरिक आन्दोलनले प्रज्ञा डबलीमा प्रमुख दलका नेताहरूलाई बोलाएर सरकार गठनको अवरोध किन जारी छ, कहाँ अड्किएको छ हलो भनेर छलफल गरेको छ। छलफलमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल छोटो समय सहभागी भएर फर्किनु भयो भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजाल बहसमा भाग लिनुभयो। नेताहरूले आफ्नो धारणा राखेपछि सहभागीहरूबाट खगेन्द्र सङ्ग्रौला र मोहना अन्सारीले प्रश्न गर्नुभयो। लेखक सङ्ग्रौलाले सरकार गठनको साँचो जसपासँग रहेको बताउनुभयो, तर जसपाका नेताहरूले जसले हाम्रो माग पूरा गर्छ उसलाई समर्थन गर्छौं भनिरहेको भन्दै उहाँले केपी ओली र अरू बराबर हुन नसक्ने बताउनुभयो। उहाँले ठाकुरलाई प्रश्न गर्नुभयो, केपी ओलीलाई समर्थन गर्नुपर्ने बाध्यता के छ? जवाफमा ठाकुरले आफूहरूले प्रधानमन्त्री ओलीलाई समर्थन नगरेको बताउनुभयो। पछिल्लो पटक भएको भेटमा पनि प्रधानमन्त्री ओलीले सरकारमा आउनुहोस् भनेर आग्रह गरेको भन्दै उहाँले भन्नुभयो, हामीले समर्थन गरेका छैनौँ, भनेको यति हो, म तपाईँको विरोधमा छैन। उहाँले यसअघि धेरै लिखित सम्झौता भए पनि पूरा नभएकाले अब त्यसरी नहुने बताउनुभयो। उहाँले अघि भन्नुभयो, चेकले काम चल्दैन, अब नगद चाहिन्छ, उहाँको भनाइरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार बनाएर मधेसको मुद्दा सम्बोधन गर्ने प्रस्ताव राख्नु भएको छ। बृहत नागरिक आन्दोलनले शनिबार प्रज्ञा डबलीमा गरेको कार्यक्रममा प्रचण्डले कंग्रेस, माओवादी केन्द्र र जसपा मिलेर सरकार बनाउने प्रस्ताव राख्नु भएको हो। मधेसको अधिकार र पहिचान विरोधी प्रवृत्तिका रूपमा केपी ओली प्रवृत्ति स्थापित रहेको भन्दै उहाँले भन्नुभयो, एक हप्ताभित्र हाम्रो सरकार बन्छ, महन्तजी तपाईँ हामी भएर सम्बोधन गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ, उहाँको प्रश्न छ। मधेसका मुद्दा सम्बोधन गर्न आफूले दुई पटक संशोधन प्रस्ताव लैजाँदा पास हुन नदिने केपी ओली नै भएको उहाँले बताउनुभयो। यसैबीच नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले केपी ओली नेतृत्वको सरकारलाई आफूहरूले विश्वासको मत दिन नसक्ने बताउनु भएको छ। बृहत नागरिक आन्दोलनले शनिबार गरेको कार्यक्रममा नेता रिजालले वर्तमान प्रधानमन्त्री ओलीमाथि आफूहरूको सुरुदेखि नै विश्वास नरहेको बताउनुभयो। त्यसैले भोलिका दिन प्रधानमन्त्री विश्वासको मत लिन आए कंग्रेसले विश्वासको मत दिन नसक्ने उहाँले प्रश्न पार्नुभयो। तर वर्तमान प्रधानमन्त्री ओलीले चाहना गठबन्धनको सरकार बनाउने भन्दा पनि संसदको ठूलो दलको हैसियतमा 76-3 को सरकार बनाएर चुनावमा जाने भएको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सभामुख अग्निप्रसाद सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफूले प्रयास गरिरहेको बताउनु भएको छ। शनिबार संसदीय मामिला पत्रकार समाजको 7औं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख सापकोटाले पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको बताउनुभयो। उहाँले ठूला ठूला बहसपछि संसदले गति लिन थालेको भन्दै अब जनताको अपेक्षा अनुसार काम गर्ने विश्वास दिलाउनुभयो। गत पुस 5 गतेदेखि फागुन 11 गतेसम्मका गतिविधि र बहसले राष्ट्रियतालाई थप बलियो बनाएको उहाँको दावी रहेको छ। अहिले हामी महान बहसको प्रक्रियाबाट गुज्रिएर यहाँसम्म आएका छौँ। पहिला पहिला भनिने गर्थ्यो समुद्र मन्थन, यसैगरी हामीले एउटा समुद्र मन्थन जस्तै गरी ठूलो बहस गर्यौं। उहाँले भन्नुभयो त्यो बहसको बीचबाट फेरि नेपालीहरूले पहल कदमी लिए र सफलता पनि हासिल गर्दैछन्। संसदमा जनअपेक्षा अनुसार काम नभएको पनि सभामुख सापकोटाले स्वीकार गर्नुभयो। अहिले अलिकति अपेक्षाकृत ढंगले संसदले सिंगो राष्ट्रको जनताको अपेक्षा पूरा गर्ने काममा प्रभावकारी भूमिका खेल्न सकेको छैन कि भन्ने खालको अथवा अलिकति सभामुखले पहल कदमी बढाउनु पर्छ भन्ने सुझाव भित्र बाहिर सबैतिरबाट तपाईँहरूले उठाउनु भएको छ, त्यसलाई म उच्च सम्मान गर्छु उहाँले भन्नुभयो। राष्ट्रियताको सवालमा संसदले अद्भुत एकता प्रदर्शन गरेको र ठूला ठूला समस्याहरूको समाधान गरेको पनि उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई घोक्र्याएर पार्टीमा फर्काइएको टिप्पणी गर्नुभएको छ। बृहत नागरिक आन्दोलनले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता नेपालले अदालतको फागुन 23 गतेको निर्णयले आफूलाई केपी ओलीकै पार्टीमा जान बाध्य पारिएको र त्यहाँ बस्न अप्ठ्यारो लागिरहेको बताउनुभयो। दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। आज म अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले घोक्र्याएर पठाइदिएको छ। तर त्यसबाट आफू नडराउने प्रश्न पार्दै उहाँले भन्नुभयो, हामी पुरानो ठाउँमा फर्कन खोजिरहेका छौँ। पार्टीभित्रको कुरा डबलीमा आएर भन्यो माधव नेपालले भनेर फेरि अर्को आरोप लाग्ला, त्यसपछि कुन दिन मलाई घोक्र्याएर त्यहाँबाट पनि निकालिदिने स्थिति बन्ला। तर त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन। उहाँले कङ्ग्रेस र जसपाको साथ रहेसम्म ओली सरकार रहिरहने पनि बताउनुभयो। उहाँले भन्नुभयो, महन्तजीको र मिनेन्द्रजीको दया कृपा रहेसम्म यो सरकार रहिरहन्छ। यस्तै कार्यक्रममा जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले कम्युनिस्ट पार्टीहरूले नै केपी ओलीको सरकारलाई समर्थन गर्ने तर दोष आफूहरूमाथि लाग्ने गरेको बताउनुभयो। ओली सरकारमा भएका कारण आफूहरूका माग पूरा गराउन ओलीसँग कुरा गरेको पनि उहाँले प्रश्न पार्नुभयो। त्यस्तै उहाँले आफ्नो दलले माओवादी केन्द्रको विरोध नगरेको पनि बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई कङ्ग्रेसले विश्वासको मत दिन नसक्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशको शैक्षिक अवस्था अझै राम्रो हुन नसकेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति यादवले देशको अहिलेको शिक्षा राम्रो नभएको र त्यसमा पनि प्रदेश नम्बर 2 को शैक्षिक अवस्था झनै खस्किएको बताउनुभयो। पहाडी क्षेत्र र पश्चिम मधेसमा शिक्षाको अवस्था राम्रो भए पनि पूर्वी मधेसका 12 देखि सप्तरीसम्मका जिल्लामा शिक्षाको अवस्था खस्कँदो रहेको उहाँले बताउनुभयो। राष्ट्र र समाज निर्माणका लागि शिक्षा नै महत्त्वपूर्ण हुने भन्दै पूर्व राष्ट्रपति यादवले शिक्षित जनशक्ति निर्माण गर्न सके मात्र देशको विकास हुने पनि धारणा व्यक्त गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसदीय मामिला पत्रकार समाजको अध्यक्षमा सञ्जीव बगाले निर्वाचित हुनुभएको छ। न्युज एजेन्सी नेपालकी कृष्णा पौडेललाई पराजित गर्दै सेतोपाटी.कमका बगाले अध्यक्षमा निर्वाचित हुनुभएको हो। नयाँ कार्य समिति चयनका लागि शनिबार भएको निर्वाचनमा कुल 136 सदस्यमा 134 जनाले मत दिएका थिए, जसमा बगालेले 79 र पौडेलले 55 मत पाउनुभयो। खुल्ला उपाध्यक्ष पुरुषतर्फ डीपी उपाध्याय निर्वाचित हुनुभयो। महिला उपाध्यक्षमा तुलसी सापकोटा निर्विरोध हुनुभयो। महासचिवमा विष्णु खड्का र सचिवमा जयसिंह महरा निर्वाचित हुनुभयो। समावेशी सचिवमा दिपेश श्रेष्ठ निर्विरोध हुनुभयो। कोषाध्यक्षमा सिर्जना घिमिरे निर्विरोध हुनुभयो। कार्य समिति सदस्यहरूमा अङ्गराज नेउपाने, किरण दाहाल, आकाश छेत्री, शम्भु दंगाल। समावेशी सदस्यमा सविता शर्मा र केशव भुल निर्विरोध हुनुभयो। फोटोका तर्फबाट कार्य समिति सदस्यमा रोशन सापकोटा निर्विरोध निर्वाचित हुनुभयो। भिडियोबाट अमरदीप श्रेष्ठ निर्वाचित हुनुभएको छ। सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई एवं कार्यकालको सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको ज्यान गएको छ। 3 जनाको ज्यान गएसँगै अहिलेसम्म नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3027 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 85 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2745 जनाको PCR परीक्षण गर्दा 85 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 750 पुगेको छ। यस्तै थप 93 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,435 पुगेको छ। अहिले नेपालमा 1288 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। यसैबीच भारतमा पछिल्लो 24 घण्टामा 62,258 जनालाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भारतमा अहिलेसम्म 5 करोड 81 लाख भन्दा बढी डोज कोभिड खोप दिइएको छ। तर कोरोना संक्रमणको दोस्रो लहर फैलिएका कारण संक्रमितको संख्या लगातार बढेको छ। सरकारी अधिकारीहरूका अनुसार महाराष्ट्र, पन्जाब र गुजरातमा सबैभन्दा धेरै संक्रमण फैलिएको छ। पछिल्लो 24 घण्टामा 291 जनाको मृत्यु भएको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। चैत महिना लागेसँगै जंगलमा डढेलो लाग्ने क्रम बढेको छ। वन तथा भू संरक्षण विभागको वन डढेलो पहिचान तथा अनुगमन प्रणालीको तथ्याङ्क अनुसार अहिले 56वटा जिल्लाका 523 ठाउँमा डढेलो लागिरहेको छ। पर्सामा मात्र 60 ठाउँको जंगलमा डढेलो लागिरहेको छ भने मकवानपुरमा 41, चितवनमा 27 र नवलपुरमा 26 ठाउँमा डढेलो लागिरहेको छ। तापक्रम बढ्दै जाँदा पश्चिम नेपाल र मध्य तराई तथा केही पहाडी भेगमा डढेलो निकै फैलिएकाले सतर्क रहन विज्ञहरूले चेतावनी दिएका छन्। हिजोदेखि बढेको वायु प्रदूषणको मुख्य कारण पनि डढेलो नै रहेको वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीले बताउनुभयो। वायु प्रदूषणले जनस्वास्थ्यमा गम्भीर प्रभाव पर्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि सावधानी अपनाउन आग्रह गरेको छ। यस वर्ष नेपालको वन क्षेत्रमा लागेको डढेलो एक दशक यताकै उच्च भएको वन तथा भू संरक्षण विभागले जनाएको छ। नेपालमा सामान्यतया चैतदेखि जेठसम्म बढी आगलागी हुने गर्दछ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले 12,000 बेरोजगार युवालाई स्वरोजगार बनाउने भएको छ। कोषले चालु आर्थिक वर्षमा ती युवालाई लक्षित गरेर 5 नयाँ कार्यक्रम मार्फत स्वरोजगार बनाउन सुरुवात गरेको हो। आर्थिक अभावका कारणले स्वरोजगार बन्न नसकेका युवालाई कोषले 2 लाख रुपैयाँ सहुलियत दरमा ऋण उपलब्ध गराउने गर्दछ। कोषले सहकार्यमा आधारित साझेदारी कार्यक्रम, कोशी इकोनोमिक करिडोर कार्यक्रम, भेरी कर्णाली इकोनोमिक करिडोर कार्यक्रम, काठमाडौँ उपत्यका स्वरोजगार कार्यक्रम र तराई मधेस स्वरोजगार जस्ता नयाँ 5 कार्यक्रम सञ्चालन गरेर 12,000 युवालाई स्वरोजगार बनाउन थालिएको कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोक्काले जानकारी दिनुभयो। उहाँले अहिले ती कार्यक्रमको सञ्चालनका लागि अनुगमनको कार्य भइरहेकाले चाँडै नै युवाहरूलाई कर्जा प्रवाह गरेर स्वरोजगारमुखी कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। ती युवालाई आफूले जानेको सिप, क्षमता र ज्ञानका आधारमा व्यवसाय सञ्चालन गर्नका लागि कोषले 3.2% ब्याजमा 2 लाख रुपैयाँ उपलब्ध गराउने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। आफै चढेको ट्र्याक्टरले किचेर गोर्खामा एकजनाको मृत्यु भएको छ। 12 किलोबाट छेवेटार जाँदै गरेको ग 1 त 4371 नम्बरको ट्र्याक्टरले किचेर गोर्खा नगरपालिका 10 अमलपानीका डिलबहादुर नेपालीको शनिबार मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टरको पछाडि चढेर जाँदै गरेका बेला खसेर पछाडिको टायरले किच्दा उनको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले बताउनुभयो। ट्र्याक्टर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। उता सप्तरीमा महिलालाई यौन दुर्व्यवहार गरेको आरोपमा शुक्रबार प्रहरीले चिकित्सकलाई पक्राउ गरेको छ। राजविराजको छिन्नमस्ता अस्पतालमा कार्यरत डाक्टर राजन जयसवाललाई उपचारको बहानामा यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद धमलाले बताउनुभयो। डाक्टर जयसवालले त्यही अस्पतालमा बुधबार जन्मिएकी नन्दकी छोरीलाई उपचार गराउन पुगेकी 32 वर्षीय महिलालाई अस्पतालकै क्याबिनमा यौनजन्य दुर्व्यवहार गरेको धमलाले बताउनुभयो। डिस्चार्ज भएर घर जाने बेलामा आवश्यक सल्लाहका लागि शिशुसहित एकपटक भेट्नु भनेर डाक्टर जयसवालले भनेअनुसार पुगेकी महिलामाथि बालिकालाई जाँच गर्ने बहानामा अश्लील क्रियाकलाप गरेको प्रहरीले जनाएको छ। डिस्चार्ज भइसकेको अवस्थामा पूर्जामा पुनः केही औषधि लेखेर डाक्टर जयसवालले पीडितका पतिलाई औषधि पसल पठाएर क्याबिनभित्र अश्लील क्रियाकलाप गरेपछि प्रतिकार गर्दा बिरामीका कुरुवा र स्वास्थ्यकर्मी जम्मा भएको पीडितले बताउनुभयो। डाक्टर जयसवालले भने आफूले शिशुलाई आमाले स्तनपान गराउने तरिका सिकाउन खोजेको बताउनु भएको थियो। पीडितले शुक्रबार नै जिल्ला प्रहरी कार्यालयमा बलात्कार प्रयासको उजुरी दिनुभएको छ। प्रहरी उपरीक्षक धमलाले आरोपितलाई हिरासतमा राखी आवश्यक अनुसन्धान भइरहेको बताउनुभयो। अस्पतालले तत्कालै डाक्टर जयसवाललाई निलम्बन गरेको अस्पताल प्रशासक राजेश झाले एक विज्ञप्ति जारी गरी जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। म्यानमारमा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको झडपमा ठूलो मानवीय क्षति भएको छ। बीबीसीका अनुसार शनिबार आर्म्ड फोर्स डेको दिन भएको झडपमा सुरक्षा बलले चलाएको गोली लागि 90 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। तर मृतकको संख्या यकिन हुन सकेको छैन। त्यसअघि सेना प्रमुख आङ लाइङले शनिबार राष्ट्रिय टेलिभिजन मार्फत सम्बोधन गर्दै लोकतन्त्रको रक्षा गर्ने र देशमा चुनाव गराउने बताएका छन्। तर चुनाव कहिले हुन्छ भन्ने खुलाएका छैनन्। सेनाले फेब्रुअरीमा शासन सत्ता हातमा लिएको थियो। त्यस यता भएका विरोध प्रदर्शनमा 320 भन्दा बढीको मृत्यु भइसकेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक।
लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।